प्रमुख सुवर्ण साई शेरचनजीलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछु। यसै गरी यस वडाका वडा अध्यक्ष विष्णु भण्डारीलाई माल्यार्पण गरिदिनु। यसै गरी
सुनिल सर।
यसै गरी डाक्टर सुनिल गेवाली होइन, सुनिल गेवालीजीलाई पनि म माल्यार्पण गरिदिन अनुरोध गर्दछु। यसै गरी जनप्रतिनिधि छविलाल भट्टराई,
अस्मिता, स्वास्थ्यकर्मी अस्मिता।
यसै गरी हाम्रो स्वास्थ्यकर्मी अस्मिताजीलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछु। यसै गरी पशु सेवा केन्द्रका प्राविधिक नारायण खनालज्यूलाई माल्यार्पण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो जुवाङ खैरेनी दुग्ध डेरीका चाहिँ अध्यक्ष महेन्द्र भण्डारीलाई माल्यार्पण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रा गुरु पुरोहित यदुनन्दन भण्डारीलाई पनि माल्यार्पण गरिदिनु। अरू त हाम्रो आउनु भएको छैन। अब हाम्रो एउटा सानो फारमको उद्घाटन कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र यस पुना लक्ष्मी गाई फार्म उद्घाटन समारोहमा यस जुवाङ खैरेनी दुग्ध डेरीका अध्यक्ष महेन्द्र भण्डारीलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होइन, यसो कुर्सी ल्याउँ न, अर्को बरु पछाडि।
यता आउनुहोस् यहाँ।
अध्यक्षको अनुमति अनुसार म अतिथिहरूलाई आसन ग्रहणको अनुरोध गर्दछु। यस फारम उद्घाटनका प्रमुख अतिथि यसै सत्यवती गाउँपालिकाका अध्यक्ष श्रीमान पारिश्वर ढकालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सत्यवती गाउँपालिकाका उपप्रमुख सुवर्ण साई शेरचनज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सत्यवती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा प्रतिनिधि छविलाल भट्टराईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पशु सेवा केन्द्रका प्राविधिक नारायण खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य केन्द्रका डाक्टर सुनिल गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो स्वास्थ्य कर्मचारी अस्मिताजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र म अतिथि सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो आसन ग्रहण, आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब आफ्नो यस फारमबाट अहिलेसम्मको केही कुराहरू दर्शाउँदै यो कार्यक्रमलाई आउनुभएका महानुभावहरूलाई, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई स्वागत गरिदिनु हुन म यस फारमका मालिक खेमलाल भण्डारीलाई अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार। समादरणीय आजका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभाध्यक्ष पशु प्राविधिक डाक्टर नारायण खनालज्यू, यस कार्यक्रममा पाल्नुभएका हाम्रा पालिका स्तरीय श्रीमान हर्षो ढकालज्यू, उपप्रमुख सुवर्ण शेरचनज्यू, त्यसै गरी हाम्रा वार्ड अध्यक्ष, वार्ड सदस्य, डाक्टर, हाम्रा स्वास्थ्य केन्द्रका डाक्टरहरूज्यू, माननीय हाम्रा आदरणीय गुरुज्यू र आगन्तुक सबै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले।
खै यस अवस्थामा यो के गर्न खोजेँ खै भनेर म आफैलाई अचम्म लागिराखेको छ।
हामी पनि आउनुपर्छ नि।
अब यस उमेरमा गएर फेरि यस्तो चाहिँ गर्न थालेको भनेर अचम्म पनि मान्छन् सबैले। तर यो चिज चाहिँ गर्नु पर्दो रहेछ। नेपाल एउटा कृषि प्रधान देश हो। कृषिलाई चाहिँ नेपाल सरकारले पनि धेरै नै अग्रता दिइराखेको अवस्था छ। यो कुरो चाहिँ हामी सबै कृषक दाजुभाइहरूले बुझ्नुपर्छ र यस्तै खालको यो उदाहरणीय काम यदि मैले यस ठाउँमा गरेँ भने सायद अरूलाई पनि कुनै प्रभाव पर्छ कि यो गर्नुपर्ने चिज हो, यसबाट कुनै घाटा छैन, गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने एउटा सिद्धान्त बोकेर मैले एउटा नारायण सर त हाम्रा चाहिँ एउटा दाता जो हुनुहुन्छ, नारायण सर जति त यहाँ त मान्छे छैन भन्दा पनि हुन्छ यस हाम्रोलाई। किन भनेर भन्दाखेरि उहाँले सुझाव र सल्लाह अति दिनुहुन्छ, गर्नुहोस् भन्नुहुन्छ, त्यो त ठुलो भाग्यको कुरो हो नि त्यो त। त्यस कारणले उहाँको चाहिँ सुझाव अनुसार मैले उहाँको चाहिँ सुझावलाई फलो गर्दै मैले उहाँले विभिन्न खालका कार्यक्रम लिएर आउँदाखेरि पनि उहाँले दिँदाखेरि पनि हामीले यहाँ चाहिँ थाप्न नजानेको अवस्था पनि थियो। तर त्यस अवस्थालाई हामीले सही सदुपयोग गर्नुपर्छ भनेर चाहिँ नारायण सरको सुझाव अनुसार मैले जेठ 6 गते मैले 4वटा गाई किनेर लिएर आएको। जस स्वरूप हामीहरूको चाहिँ यो अनुदानको चाहिँ एउटा पनि थियो, हाम्रो अनुदानको चाहिँ सिलसिला पनि थियो। त्यसमा जसमध्ये हामीले त्यो 4वटा गाईको चाहिँ 20,000को दरले मैले पाएको पनि छु। अरू चाहिँ यो व्यवसाय त आफ्नो लागि हो, कसैको लागि त होइन नि, फाइदा खाने त आफूले नै हो नि, कुनै सरकारलाई दिनुपर्ने होइन अथवा कुनै व्यक्तिलाई दिने त होइन नि, व्यवसाय त आफूले गर्नुपर्छ, गर्नैपर्छ भनेर चाहिँ नि एउटा सिद्धान्त बोकेर म चाहिँ यो 4वटा गाईबाट चाहिँ सुरुवात गरेर अब अहिले यो चाहिँ ट्रस्ट भर्खर बनाएँ। यहाँ चाहिँ 15वटा गाई अट्ने चाहिँ बनाएको छु। मेरो लक्ष्य भनेको चाहिँ यो 20, 22, 25 लिटर बेचेर यहाँ मलाई कुनै फाइदा छैन, मेरो लगानी ठुलो भइसक्यो। अब मैले कमसेकम दिनको 50 लिटर दुधको उत्पादन मैले गर्नुपर्छ भन्ने मलाई त्यो मेरो चाहिँ उद्देश्य भनेको चाहिँ 50 लिटर चाहिँ हाम्रो डेरीले चाहिँ दिने भन्ने चाहिँ मेरो चाहिँ भित्री विचार छ। त्यो चाहिँ सायद हुन्छ पनि होला। र यस्तै खालको चाहिँ कार्यक्रमहरू आउँदा हाम्रा चाहिँ सबै साथीभाइहरूले पनि यस्तै खालको चाहिँ सबैले गर्दै जाने हो भने कसैले के गर्ने, कसैले के गर्ने, कसैले के गर्ने हो भने त विकासको चाहिँ एउटा उदाहरणै हुन्छ, विकास हुन थाल्छ, ठाउँ विकास हुन्छ, अब चाहिँ देशै विकास हुन्छ। त्यस कारणले अब यो चाहिँ काम गर्न मैले सुरुवात गरेको हुँ। हजुरहरूले यसरी चाहिँ एउटा सानो यस्तो चिजमा यस्तो ठाउँमा आइदिनु भयो, मलाई अति खुसी छ, अति गौरवशाली छु, अति गौरव छ मलाई। यस्तै चाहिँ तपाईँहरूलाई चाहिँ मैले हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु।
सबैले ताली बजाएर स्वीकार दिनुहोला।
खै यहाँ राखेको खै खै।
यसै गरी हाम्रो रिबन काट्ने कार्यक्रम पश्चात विशेष अतिथि सुवर्ण साई शेरचनज्यूबाट दीप प्रज्वलन गरिदिनु हुन पनि म साथसाथ अनुरोध गर्दछु।
लाइटहरू।
ल, ताली बजाउन नभुल्नुहोस् है। अरूले जलायो, अरू जलाइदियो। यसै गरी यस पुनः लक्ष्मी गाई फारमको बोर्डलाई अनावरण गरिदिनु हुन विशेष अतिथि वडा अध्यक्ष विष्णु भण्डारीज्यूलाई म अनुरोध गर्दछु। ल, धन्यवाद। म अब हाम्रो समुद्घाटनको एक चरणको कार्यक्रम सम्पन्न भएको छ र यो फारमको लक्ष्य, फारमको उद्देश्य कृषकहरूलाई के कस्तो सरकारबाट राहत र आफ्नो पशु सेवा केन्द्रबाट के कति उपलब्ध।
यो फारमलाई भयो अनि भोलिका दिनहरूमा पनि के कस्ता आश्वासनहरू दिएर जानुहुन्छ र कति क्रियाशील बनाउनुहुन्छ भन्दै आफ्ना मन्तव्य राखिदिनु हुन पशु सेवा केन्द्रका प्राविधिक नारायण खनालज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। यस पुनर्लक्ष्मी गाई फार्मको समुद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि सत्यवती गाउँपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि सत्यवती गाउँपालिकाको उपप्रमुखज्यू, वडा अध्यक्षज्यू विष्णु प्रसाद भण्डारीज्यू, वडा सदस्य झबी छविलाल भट्टराईज्यू, डाक्टर सुनिल, त्यसै गरी स्वास्थ्यकर्मी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त तपाईँहरूले यो एउटा गाई फार्म बनाएर हामी सबैलाई उपस्थित बनाएर यसको एउटा प्रचार प्रसार र एक खालको प्रेरणा दिने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। सत्यवती गाउँपालिकाले दुध उत्पादनको सन्दर्भमा दुई किसिमका नीतिलाई अगाडि बढाएको छ। पहिलो कुरा त हाम्रो यहाँको पशुपालनको अवस्था हेर्दा के थियो भने सबैका घर एउटा दुईवटा भैँसी थिए, सबैले मुही पारेर अलिअलि घिउ खाने अनि मुही चाहिँ मर्खता फाल्ने चलन थियो। त्यो एकातिर त्यस्तो थियो भने अर्कोतिर फेरि बजारका उपभोक्ताले दुध खान नपाउने अवस्था थियो। त्यो कुरालाई अन्त्य गर्नको लागि हामीले 8 ठाउँमा यो किसानले उत्पादन गरेको दुधलाई सङ्कलन गरेर बजारीकरण गर्नको लागि हामीले 8वटा सङ्कलन केन्द्र उद्घाटन गरेर यो कार्यक्रमको सुरुवात गरेका थियौँ। त्यो कार्यक्रम भनेको किसानले तत्कालीन अवस्थामा भएको दुधलाई लैजाने थियो, त्यो व्यावसायिकरणतर्फ थिएन र त्यस्तो काम फेरि अलिकति अल्पकालीन पनि हुन्थ्यो, दीर्घकालीन हुने सम्भावना कम थियो। र अर्को नीति भनेको हामीले फर्महरू यस्तै यस्तै फर्महरू उद्घाटन गर्दै के अरे सुरुवात गर्दै र फर्मलाई चाहिँ व्यावसायिकरण गर्दै त्यो दुधलाई फेरि निर्यात गर्ने हिसाबले हामीले कार्यक्रम अगाडि बढाइरहँदा गत वर्ष हामीले गाउँपालिकाभरिमा 72वटा उन्नत खालका पशु आयात गर्नको लागि अनुदान दिएका थियौँ। सोही अनुदान अन्तर्गत हाम्रो श्रीकृष्ण डेरी पकेट कार्यक्रम अन्तर्गत खिमलाल दाईले यहाँ 4वटा गाईको अनुदान लिएर यो फर्म सुरुवात गर्नुभएको हो। यसबाहेक ढाबामा पनि के अरे लप्राँदीमा पनि बाँकी 11वटा पशु पालेर त्यहाँको दुध चाहिँ खैरेनी जाने काम भइरहेको छ। हाम्रो पहिलो टार्गेट चाहिँ यो ढाबालाई थियो। हामीले गाउँपालिकाबाटै निर्णय गरेर ढाबामा पहिलो कार्यक्रम लिएर जाउँ भनेर हामीले ढाबालाई पहिलो प्राथमिकता दिएका थियौँ। त्यति बेला यहाँ भेला पनि बनायौँ, किसानहरूलाई छलफल पनि गरायौँ। त्यति बेला गराइरहँदा किसानहरूले यो गाई पाल्ने भन्ने कुरामा अलिकति डराउनु भयो र उहाँहरू चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन सक्नु भएन। हामीले ढाबालाई छनौट गर्नै पर्नको मुख्य कारण के थियो भने ढाबामा बाँदरले असाध्यै सताएको छ, यहाँका किसानहरू मिहिनेती हुनुहुन्छ तर उत्पादन गरेको खेती स्याहार्न पाएको अवस्था थिएन। अहिलेसम्म बाँदरले आएर गाईका कल्चौँडाको दुध चाहिँ दोहोरो नलगेको हुनाले कम्तीमा पनि गाईका कल्चौँडामा भएको दुध सुरक्षित छ भन्ने हिसाबले हामीले चाहिँ तपाईँहरूलाई यो गाई भैँसी पालनको कार्यक्रमलाई यहाँ फोकस गरेका थियौँ। यद्यपि त्यति बेला हुन नसक्दा पनि एउटा मोडल कृषकको रूपमा खिमलाल दाईले यो सुरुवात गर्नुभयो र यो संरचना हेरिरहँदा यो काम यो 4वटा गाईमा सीमित हुन्न भन्ने कुरा दाईले प्रष्ट देखाइसक्नु भएको छ। पक्कै पनि यिनी खाल्टा भनेको पानी भरेर डुँडमा राखेर सिँचाइ गर्नलाई होइन जस्तो लाग्छ, यो भगारोमा आएर कोठा बनाएर सुत्नलाई होला जस्तो मलाई लाग्दैन, पक्कै यहाँ गाई पाल्नलाई नै हो। त्यसबाहेक हामीले अहिले बढी फोकस गरेको के अरे घाँसमा आधारित पशुपालनलाई हामीले बढी जोड दिएका छौँ। त्यसैले गर्दा अहिले गाउँपालिकाले निःशुल्क रूपमा तपाईँहरूलाई घाँसको जई, बर्सिम र यो दुधे घाँस, 3 थरी घाँस चाहिँ हामीले तपाईँहरूलाई उपलब्ध गराएका थियौँ। त्यस अन्तर्गत अहिले यहाँदेखि तल घाँस पनि लगाइसक्नु भएको छ। यो घाँसमा आधारित पशुपालन भयो भने एकातिर पशुको स्वास्थ्य पनि राम्रो हुन्छ, अर्कोतिर दुधको गुणस्तर पनि राम्रो हुन्छ र उत्पादन लागत पनि कम हुन्छ। यो हिसाबले हामीले जेसुकै भयो भने घाँस चाहिँ किसानलाई दिनुपर्छ है भनेर यो वर्ष अहिले मैले भनेका 3 खालका घाँसहरू वितरण गऱ्यौँ। फाउनतिर हामीले सुडान घाँस वितरण गर्छौँ र बर्खामा बर्खे घाँसहरू वितरण गर्छौँ। यो घाँसले एकातिर पशुको स्वास्थ्य राम्रो हुन्छ भने अर्कोतिर वातावरण सन्तुलनलाई पनि असाध्यै राम्रो गर्छ। र अर्को कुरा हामीले मुख्य कुरा फेरि पोषणलाई पनि जोडेका छौँ। अहिले तपाईँहरूले दुध बेचिरहँदा उपभोक्ताले स्वस्थकर दुध खान पाउनु भएको छ, बाहिरको मिसावटयुक्त दुध आएको छैन। शुद्ध सफा स्वस्थ दुध खाइरहँदा हाम्रा बालबालिका, वृद्ध, युवा सबैको पोषण स्थिति पनि राम्रो हुँदै गइरहेको छ। यसले स्वास्थ्यतर्फ पनि अब राम्रो क्रियाकलाप।
कार्यक्रम सञ्चालक परशुरामजी, यस कार्यक्रमका सभाध्यक्षज्यू, सत्यवती गाउँपालिकाका उपाध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष, वडा सदस्य, प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर साहब, पशु स्वास्थ्य सत्यवती गाउँपालिकाका पशु प्रमुख नारायणजी लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, अब यो खिमलालजीले एउटा अत्यन्तै राम्रो कामको सुरुवात गर्नुभएको छ।
उहाँले आफ्नो स्वागत मन्तव्यमा पनि भन्नुभयो र यस्तो सानो कार्यक्रममा तपाईँहरू यहाँ आइदिनु भयो, हामी अत्यन्तै खुसी भयौँ भन्नुभयो। हाम्रो लागि यो सबैभन्दा ठुलो कार्यक्रम हो, किन भन्दा हामी अरू ठुला ठुला भाषण, ठुला ठुला समारोहमा जाने भन्दा हाम्रो प्राथमिकताको विषय यही नै हो। त्यसो हुँदा यहाँहरूले यसलाई अन्यथा लिन पर्दैन र अरूलाई पनि मैले यहाँ यस्तै खालका एउटा उत्पादनसित जोडिएका कामहरूमा यहाँहरू सबैलाई लाग्न मैले हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा हाम्रो नारायण सरले भनिसक्नु भएको छ। सत्यवती गाउँपालिकाले अब उत्पादनसित यहाँका सबै यहाँका महानुभावहरूलाई जोड्न सकिएन भने हामी पछाडि पर्छौँ। कसैले गाई पालौँ, कसैले व्यावसायिक तरकारी खेती गरौँ, कसैले पर्यटन व्यवसायका तल रिसोर्टहरू खोलौँ, किनभने यहीँ हामीले एउटा अत्यन्तै ठुलो सत्यवती गाउँपालिकाकै एउटा गौरवको योजना हामीले यहाँ खेल मैदानको सुरुवात गरेका छौँ, जसको एउटा योजना मात्रै हाम्रो 42 करोडको छ। हामीले यसलाई सम्पन्न गर्दाखेरि हाम्रो 42 करोड यसमा खर्च हुन्छ र अत्यन्तै सुविधा सम्पन्न खेल मैदान यहाँ बनाउने भनेर हामीले यसको तयारी गरिरहेका छौँ। यो सत्यवती गाउँपालिकाको मात्रै नभएर यो बुटोलबाट छुटिसकेपछि बुर्तिबाङसम्म जाने सडकमा यो अत्यन्तै सबैभन्दा राम्रो सुविधा सम्पन्न खेल मैदान बनाउने सत्यवती गाउँपालिकाको कार्यक्रम रहेको छ। यो तपाईँहरूका लागि पनि अत्यन्तै एउटा भाग्यको कुरा पनि हो। र कोही गाई पाल्ने व्यवसायमा लागौँ, कोही व्यावसायिक तरकारी खेती गरौँ र कसै कसैले अत्यन्तै राम्रा रिसोर्टहरू तल खोलौँ। युवाहरूलाई अब।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time. Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon.